जस्ता चाहिँ राष्ट्रघाती दलाल मान्छेहरूलाई नेपाली जनताले किमार्थ पनि स्वीकार्नुहुन्न। हिजो बालेनजीलाई पनि हामीले सम्मान गरेकै हो। उहाँ मेयर हुनुभन्दा अगाडि उहाँका एजेन्डाहरू, उहाँका पोलिटिकल एक्टिभिटिजहरूलाई हामीले आत्मसात गरेकै हो। काठमाडौँको जनताले उहाँलाई मेयरमा जिताएकै हो। त्यो जिताइसकेपछि उहाँले काठमाडौँको विकास र समृद्धिको लागि के के कार्य गरेको छ, के के काम गरेको छ, जनजीवी वर्गको पक्षमा के के एजेन्डाहरू अगाडि सार्नुभयो, उहाँहरूका मागहरू कसरी पुरा गर्नुभयो, यो कुराको चाहिँ ज्ञान हामीले लिइराखेका छौँ। यो सरकार गैर जिम्मेवारी हुनु, रेस्पोन्सिबिलिटी नहुनु भनेको जेनजीमाथिको ठुलो धोका हो र जेनजीलाई गुमराहमा राखेर जेनजीका मागहरूलाई पुरा नगरेर, एड्रेस नगरेर एकलौटी रूपमा चल्ने कुरा नेपाली युवाहरूको लागि स्वीकार्य छैन। यो सरकारले भ्रष्टाचार नियन्त्रण गर्न सकेको छैन, करप्सन नियन्त्रण गर्न सकेको छैन, आम बुद्धिजीवी वर्गको पक्षमा काम गर्न सकेको छैन, सुशासन कायम गर्न सकेको छैन, सुशासन स्थापित गर्न सकेको छैन, जनताको विषयमा, जनताका एजेन्डामा गम्भीर बन्न सकेको छैन, विकासका कुनै नयाँ आयामहरू थप्न सकेको छैन। त्यति मात्र होइन, विदेशीको इन्ट्रेस्टमा मात्र यो सरकारले राजनीतिक गतिविधि गर्ने हो भने नेपाली युवाहरूको लागि यो सरकार स्वीकार्य छैन। यो अफगानिस्तानको राजनीतिक इतिहास पनि हामीलाई थाहा छ। हत्या हिंसामा अगाडि बढेको देश आज जिडिपीमा ठुलै फन्को मारेर एक खालको शान्तिको मार्गबाट हिँडिरहेको देशबाट पनि हामीले थुप्रै राजनीतिक पाठहरू हामीले सिक्नुपर्दछ। हामीले हाम्रा मागहरू राजनीतिक एजेन्डा मार्फत अगाडि सार्नुपर्छ, वैचारिक एजेन्डा मार्फत अगाडि सार्नुपर्दछ भन्ने कुरामा हामीले विश्वास गर्नुपर्छ। एक अर्कालाई निषेध गरेर होइन, एक अर्कासँग सहकार्य छलफल गरेर मुलुकको निकास निस्किन सकिन्छ, सक्छौँ। हामी भन्न चाहन्छु, सुदन गुरुङ जस्ता चाहिँ राष्ट्रघाती दलाल मान्छेहरूलाई नेपाली जनताले किमार्थ पनि स्वीकार्नुहुन्न। हिजो बालेनजीलाई पनि हामीले सम्मान गरेकै हो। उहाँ मेयर हुनुभन्दा अगाडि उहाँका एजेन्डाहरू, उहाँका पोलिटिकल एक्टिभिटिजहरूलाई हामीले आत्मसात गरेकै हो। काठमाडौँको जनताले उहाँलाई मेयरमा जिताएकै हो। त्यो जिताइसकेपछि उहाँले काठमाडौँको विकास र समृद्धिको लागि के के कार्य गरेको छ, के के काम गरेको छ, जनजीवी वर्गको पक्षमा के के एजेन्डाहरू अगाडि सार्नुभयो, उहाँहरूका मागहरू कसरी पुरा गर्नुभयो, यो कुराको चाहिँ ज्ञान हामीले लिइराखेका छौँ। उहाँले एउटा स्टार्टस मार्फत सिंहदरबार जलाएको कुरा 3 करोड नेपाली जनतालाई थाहा छ। हामी यो मुलुकको हित चाहने मान्छे हो, यो देशको रूपान्तरण चाहने मान्छे हो, ट्रान्सफर्मेसन चाहने मान्छे हो, यो देशको प्रस्पेरिटी, यो देशको ह्याप्पिनेस चाहने युवा हो। म भन्न चाहन्छु, अहिले नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई थुनेर मुलुकमा निकास निस्किन्छ, उहाँलाई थुन्नु नै भ्रष्टाचार अन्त्य गर्नु हो भनेर एक किसिमका भाष्यहरू नेपाली समाजमा निर्माण हुँदैछन्। यो देशलाई बर्बादतिर लिने कुरा हो, यो देशमा आतङ्क फैलाउने कुरा हो। हो, संविधानको मर्म अनुसार सबै चल्नुपर्दछ, देशभन्दा ठुलो माथि कोही पनि छैन। यो कुरामा हामी विश्वास गर्छौँ। हिजो नातावाद, कृपावाद, नेपोटिजम, फेभरेटिजमका आधारमा पुराना राजनीतिक दलका नेताहरूले देशलाई लुटे, भ्रष्टाचार गरे, बेथिति गरे, विकास गरेन, सुशासन दिएन भनेर जेनजी आन्दोलन भएको, जेनजी विद्रोह।
भएको, तर त्यो विद्रोहको जगमा बनेको सरकारले के भ्रष्टाचार अन्त्य गरेको छ? के बेथिति अन्त्य गरेको छ? के यो सरकारले सुशासन स्थापित गरेको छ? गरेको छैन। आफ्ना साला सली भतिजाहरू सहित परिवारका लागि बनेको कोटाहरूमा प्रधानमन्त्रीका स्वकीय सचिव, प्रमुख सल्लाहकारलाई नियुक्ति दिने, फेरि ती बेथिति दोहोऱ्याउने कुरा त नेपाली युवाहरूको लागि स्वीकार्य छैन नि। के छ? छैन। हो, हिजो र अहिलेको सरकारमा के फरक भयो त? के चेन्ज छ त? हो, यो कुराको सिन्थेसिस हामीले गर्नुपर्छ। हामीले राजनीतिक एजेन्डा मार्फत मुलुकको विकास र समृद्धि हुनुपर्छ भनेर हामी राजनीतिमा सरिक भएको युवा हो। म नेपाली नागरिकलाई हार्दिक धन्यवाद दिन चाहन्छु, सम्मान गर्न चाहन्छु, किनभने तपाईँले चाहे बमोजिमको सरकार नबन्नु, तपाईँका मागहरू पुरा नहुनु, यो सरकार गैर जिम्मेवारी हुनु, रेस्पोन्सिबिलिटी नहुनु भनेको जेनजीमाथिको ठुलो धोका हो र जेनजीलाई गुमराहमा राखेर जेनजीका मागहरूलाई पुरा नगरेर, एड्रेस नगरेर एकलौटी रूपमा चल्ने कुरा नेपाली युवाहरूको लागि स्वीकार्य छैन, नेपाली परिवर्तनकारी युवाहरूका लागि पाच्य छैन, मान्य छैन। म भन्न चाहन्छु, यो सरकारको सान्दर्भिकता र औचित्य समाप्त भइसक्यो। अब न्यायालयले यदि देशको हित चाहने हो भने, यदि मुलुकको हित चाहने हो भने संसद पुनर्स्थापना गरेर जेनजी सहितको सरकार बनाऊ। यो नेकपा एमालेको एजेन्डा हो, यो नेकपा एमालेको माग पनि हो, डिमान्ड पनि हो, पोलिटिकल डिमान्ड भन्छ यसलाई। नेकपा एमालेको लिडरसिपमा हामी सरकार बनाउँदैनौँ, या जेनजीहरूको सहकार्यमा या जेनजीहरूको के अरे सहमतिमा कुनै एउटा निकास दिने सरकार संसद पुनर्स्थापना गरेर अगाडि बढ्नुपर्छ। त्यो सरकार चुनावी सरकार हुनेछ। त्यो सरकारले चाहिँ नेपाली नागरिकका हक र अधिकारलाई सम्बोधन गर्नेछ, स्थापित गर्नेछ भन्ने कुरामा म तपाईँलाई जानकारी गराउन चाहन्छु। डेमोक्रेसीमा बोल्न पाइन्छ, आफ्ना विचारहरू राख्न पाइन्छ, आफ्ना अभिव्यक्ति राख्न पाइन्छ। अभिव्यक्ति निषेध गर्ने कुरा, एकअर्कालाई निषेध गर्ने कुरा नेपाली जनताको हितमा छैन, नेपाल राष्ट्रको पक्षमा छैन। मैले आफ्ना कुरा प्रश्न राखेँ, तपाईँहरूका एजेन्डा पुरा हुनुपर्छ, तपाईँहरूका एजेन्डा अगाडि सार्नुपर्छ। त्यति मात्र होइन, यो सरकारले भ्रष्टाचार नियन्त्रण गर्न सकेको छैन, करप्सन नियन्त्रण गर्न सकेको छैन, आम बुद्धिजीवी वर्गको पक्षमा काम गर्न सकेको छैन, सुशासन कायम गर्न सकेको छैन, सुशासन स्थापित गर्न सकेको छैन, जनताको विषयमा, जनताका एजेन्डामा गम्भीर बन्न सकेको छैन, विकासका कुनै नयाँ आयामहरू थप्न सकेको छैन। त्यति मात्र होइन, विदेशीको इन्ट्रेस्टमा मात्र यो सरकारले राजनीतिक गतिविधि गर्ने हो भने नेपाली युवाहरूको लागि यो सरकार स्वीकार्य छैन। जेनजीहरूका मागहरू पुरा गर्नुपर्छ। जेनजीहरूका आवश्यक एजेन्डाहरू के हुन्? छलफल गरेर समाधानको बाटोमा यो सरकार किन जान सकेन? आम युवाहरूको प्रश्न छ। हामी स्पष्ट भन्न चाहन्छौँ, अहिले एमालेको महाधिवेशन चलिराखेको छ। यो महाधिवेशनको लिडरसिप केपी ओली हो भन्ने कुरामा हामी ढुक्क छौँ, तर उहाँसँग राजनीतिक प्रतिस्पर्धा गर्ने पार्टीभित्रको कुनै नेता आउँछ भने त्यसलाई हामीले स्वीकार्नुपर्छ। किनभने हामीले मल्टी पार्टी सिस्टमको अवधारणा नेकपा एमाले ल्याएको 46 साल पछिको आन्दोलनपछि त्यो मार्गमा अहिले मुलुक चलिराखेको छ। हो, आन्तरिक लोकतन्त्रमा प्रतिस्पर्धा गर्न पाइन्छ पार्टीको आन्तरिक चुनावमा र आन्तरिक महाधिवेशनमा, पार्टीको महाधिवेशनमा फरक मान्छेहरूले आफ्ना विचारहरू राख्न पाउँछ, हाम्रो नेतृत्वको विरुद्धमा पनि लड्न पाउँछ, त्यो स्वाभाविक हो। तर हामी के भन्छौँ भने एक कार्यकाल केपी ओलीको नेतृत्वमा फेरि नेकपा एमाले सङ्कल्प बोकेर, राष्ट्रिय एजेन्डा बोकेर नेपाली जनताको घर दैलोमा जान्छ। नेकपा एमालेको अध्यक्ष केपी ओली नै हो, 11औं महाधिवेशनको अध्यक्ष उहाँ नै हो। उहाँसँग प्रतिस्पर्धा गर्ने नेताहरूलाई हाम्रो उच्च सम्मान हुनेछ। उहाँलाई राजनीतिक एजेन्डाका आधारमा कार्यकर्ताले चुन्लान् या नचुन्लान्, तर उहाँका विचारहरूलाई पनि, उहाँका फरक मतहरूलाई पनि, उहाँका फरक एजेन्डाहरूलाई पनि नेकपा एमालेको लिडरसिपले बोक्छ। यही मूल्य मान्यतामा नेकपा एमाले अगाडि बढ्छ। अहिले हामीले मङ्सिर महिनाभित्रै संसद पुनर्स्थापना गरेर जनताको माग अनुसार सरकार बन्नुपर्छ भनेर हाम्रो अहिले राजनीतिक बटम लाइन यही हो, लिडरसिपको एजेन्डा पनि यही हो। यसमा हामी दुविधामा छैनौँ। देशलाई निकास दिनु पर्यो नि त, किनभने देशलाई गुमराहमा राख्ने कुरा, देशको हित नचाहने कुरा हाम्रा लागि स्वीकार्य छैन। हामी भन्छौँ, तपाईँको मिडिया मार्फत म के भन्न चाहन्छु भने देशको प्रगति हुनुपर्छ, आर्थिक समृद्धि हुनुपर्छ, आर्थिक उन्नति हुनुपर्छ। सुशीला सरकारले नागरिकका मागहरूलाई एड्रेस गर्नुपर्छ, होइन भने राजीनामा दिएर मुलुकमा प्रशस्त मार्ग तयार पार्नुपर्छ। त्यसो गरे भने नेपाली जनताका मागहरू, नेपाली जनताका डिमान्डहरू, एजेन्डाहरूलाई जेन्जी सहितको सरकार बनायो भने उहाँहरूले ती माग र ती एजेन्डाहरूलाई एड्रेस गर्नेछन् भन्ने कुरामा म तपाईँलाई भन्न चाहन्छु।